आज पनि यसो बाहिर निस्कौँ भनेको, तर हिउँ चाहिँ बबाल लागिराखेको छ। त्यो भएर यस्तो टोपी लाउनु पर्छ। यस्तो टोपी लगाएर यो ज्याकेटको यस्तो लाउने अनि निस्किने। अब बाहिर चाहिँ यस्तो बबाल छ होइन, यस्तो चिसोमा कहाँ बाहिर हिउँतिर निस्किने, के जोस चलेको यार, यति धेरै परेको छ। बाफरे बाफ, बबाल यस्तो छ आजको अवस्था। आमामामामा, यस्तो छ हिउँ परेर यार, हत्तेरीको। यता पानी हुने ठाउँमा यस्तो छ, हिउँ परेर। बबाल छ है। आमामामामा, जाडोमा यार के रहर होला घुम्नको लागि, यति धेरै छ बाफ्रे यार। बाटोमा यार कति धेरै होला यहाँभित्र। यो चाहिँ मेरो कोठाबाट बाहिर निस्केर 5-6 मिनट अगाडि माथिको हो। हामी चाहिँ अहिले भैँसु चोकमा निस्केर चुङमुन्दोङसम्म जाने भनेर निस्केको। बाफ्रे, हालत चाहिँ यस्तो छ मेरो, यस्तो छ अवस्था। यति बिना त हिँड्नै नसकिने अवस्था भयो। घाम त लागिरहेछ, अब यतिकै घाम लाग्यो भने त अब एकैछिनमा पग्लिहाल्छ। यो हाउसभित्र, हाउसको माथि प्लास्टिकमा पनि यति धेरै हिउँ जमिरहेछ। हेर्नु त बरफको खानी, बरफको खानी, हट। बाफ रे बाफ। अनि यति धेरै थुप्रिरहेछ यहाँ, के हो यो? के हो यो? के हो यो? के हो यो भने जस्तो भइगयो नि त। आमामामामा। यहाँभित्र सुन्तलाहरू। बाटोको हालत बाफरे। यहाँनिर गाडीहरू हिँडेर चाहिँ अलिकति यस्तो बनाएछ, बाढले गर्दाखेरि पनि होला। आमामामा, के हो यस्तो? उठ। हिमाल भाइ यहाँनिर आइसकेको छु भन्दै थियो, कहाँ कक्रेर बसिरहेछ कि कहाँ हत्तो पत्तो छैन त। छ्याप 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 छ्याप। कता यहाँ रहेछ केटो। हिमाल भाइ हो? को हिमाल भाइ हो? वाइ गर्दैछ, खतरा भएर आएको रहेछ यार। चोक। ओ my God, गाडीहरू आएको छ छैन? एकचोटि यता लडीबडी खेल्ने हो कि भाइ? लडीबडी खेल्ने हो कि? कक्रेर अनि यस्तो हिउँमा चिसो हुँदैन? फाइनली हाम्रो भेट भयो गाइस, फाइनली हाम्रो भेट भयो।
फाइनली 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 भेट भयो केटा भयो।
यो समाता त, यो यहाँदेखि देखिरहेछ माथिको सेतै हिउँ परिरहेछ। ओ my God, कति धेरै परेको छ माथि। हेर्ने हिउँ परेको यहाँबाट हेर। यो सेतो यो चाहिँ के जस्तो लाग्छ यताको? ओ
आम्मा।
हँ? के हो? गेस गर त के हो त्यो?
हिउँ उडिरहेको।
अनि यताको सेटेलाइट जस्तो यत्रो गोलो गोलो।
ए त्यो चाहिँ के हो त्यो?
टावर हो यो, के पानी ट्याङ्की के कम्पनी हो, ठुलो पो रहेछ त।
टावर जस्तै होला।
हेर, ओ my God, गर्छ केटोले गर्छ। जुम त खतरै पो हुँदो रहेछ घरिघरि त यार। अब यहाँदेखिको अब माथि हेरौँ, यहाँ माथि गाडी आइरहेछ है। ऊ के छैन, जाँदै पो रहेछ। भाइलाई के जोस चलेको यस्तो
यही बेला के रुममा बस्नु पर्छ नि
है। अनि हेर यस्तो हिउँमा छ, यस्तो टेकिया छ, कड्याप गड्याप गड्याप। अनि
यही त नि मजा।
हिउँले आँखै टल्काइरहेछ फेरि।
यो त बहुत गम्भीर।
नेपाल
दाइले
भन न
लखनऊ जाने
अघि
नै
त्यही त जाने त जाने भनेको नि, यस्तोमा कसरी जाने अब?
त्यही त गइहाल्यो।
के छ स्थिति भाइ? अरे यो त बाङ्गेन त। त्यहाँ हेर है, हेर्दैछौ नि माथिको यो अब जुम गरौँ, यतापट्टिको यो के हो, यो के हो हेर त, के जस्तो लाग्छ?
है
घोडा पालन गर्छ क्या यहाँ माथि? लामो लामो यो भवनहरू गरे जस्तो। कि हाम्रो नेपालको राजाले बनाएको के छ? रानी दरबार त होइन
होला होला दाइ।
है? गाह्रो छ। ल जाउँ, जेसुकै भए पनि जाने हो। हामीलाई जाडो लाग्दैन भने नाटक पो गरेको त। माइक त मक्ख हो। केटाहरू फेरि बबाल गरी गइरहेको छ, यस्तो चिसोमा हिउँ खेल्दै लखरक लखरक केटाहरू लात्ताले हानु है हिउँलाई भकुन्डो बनाएर। अब माथितिर अब कतिको छ पेट यस्तो चिसो यार। भाइ त कस्तो चिल्लो देखिरहेछ यार तिमीलाई। गाडीमा जाने हो त त्यसो भए? गाडीमा जाने भने माथि बसौँ न। त्यहाँसम्म गयो भने त आज हाम्रो त्यहाँसम्म भइहाल्यो।
होइन छर्मेक छोरो
छिटो जाने बाटो गाडी त जान्छ होइन?
त्यो गाडी हिँडाउँछ नि,
अनि त्यही गाडीमा जाने भनेको।
कहाँ त्यो गाडीमा मान्छे लिएर हिँड्छ मतलब त्यो गाडीले हिउँ सोर्छ कि, अनि त्यसपछि गाडी हिँड्छ कि अरू गाडीहरू।
अनि मतलब
अब यहाँनिर हिउँ पुरै जम्यो नि, गरेर त कहाँ राख्छ त? त्यो गाडी आउँछ एक हिउँ सर्दै रोडको छेउछेउमा कि साइड लाँदै जान्छ नि त।
ल ठिक छ, त्यसो भने ठिक छ।
यहाँ हिउँ हेर्ने भनेर छुट्टै गाडी पनि
यस्तो छ यहाँनिर पसल राखिराखेको छ। नेपालतिर भने चाहिँ अघि उडाइसकिन्थ्यो होला। टोकरीमा यसरी राखिरहेछ र पनि यो कसैले लाने होइन। यो नेपालतिर भएको भए के हुन्थ्यो होला?
यसो खाइसक्थ्यो,
त्यस्तै
टाँकेरै सिद्धिन्थ्यो।
गाह्रो छ अवस्था, बड गम्भीर यस्तो छ स्थिति होइन। माथितिर अझै रहेछ। जे होस् भाइ अघि लखर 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 यस्तोमा हेर्दै आएको थियो,
जहाँसम्म लाग्छ माथि अझै पर्दै होला।
अब खिच्दै गएर आजको भिडियो जतिसम्म छ हिउँ देखाउने हो साथी।
यो हाइवे त छेजुसी जान्छ होइन र? गाडीमा जाने गाडी
गाडी आयो, बाटोमा गाडी आयो भनेको नि।
छेजुसी त्यो पहाडको फेदै फेद जाउँ फर्केर आउँ।
किनै बिहानै भनेको भए त कस्तो रमाइलो हुन्थ्यो नि यो हेर्दै हेर्दै है, भित्र त्यो के भन्नु बसभित्रबाट आनन्द, भित्र तातो, भित्र बाहिर चिसो।
म 9 बजीबाट तयारी भएको,
निस्किसक्नु थिएन कि बिहान मैले भने नि यस्तो डेन्जर कि त्यही भएर म खोइ त भनेको बाहिर गएर फोटो खिच्थेँ, भिडियो बनाइदिरहेको कि ल कस्तो परेछ।
9 बजे कसम। अनि म
सुरुमा म 5 बजे बिउजेको नि त नेटमा, अनि 5 बजे बिउजिँदा यसो बाहिर हेरेँ त हिउँै थियो क्या। फेरि आएर निदाएर अनि 8 बजीतिर उठेर हेरेको पुरै हिउँ परिरहेको थियो क्या। त्यही भएर उठ्ने बित्तिकै एउटा यसो हिउँ बनायो कि
राइट, म त 9 बजीदेखि तयारी भएको, भाइले भातै खाएको छैन भनेर मुख फुलाएर बसिरहेको थियो। अनि भात बनाएर खाएर मात्रै जाने दाइ भन। ल त्यसो भने 12 बजीतिर हिँडिसक्नुपर्छ भनेको केटो 1 बजीसम्म
12-1 बजी हिउँ त धेरैसम्म पऱ्यो नि त, अघि 12-1 बजी पनि परिरहेको।
ल म आउनुसम्म हिउँ परिरहेको थियो।
परिरहेछ। यस्तो छ स्थिति।
स्थिति गाह्रो छ।
अब
मेरो त बसी थप्ने जानु भने त यस्तो यस्तो राख्दो।
आमा उतातिर के पाखामा दामी के हो?
टनेल हाउसलाई तातो बनाउने हाउसको टेम्परेचर के
ए त्यही त भनेको। अनि काम गर्ने भनेको अर्को पनि होटल हाउस पनि
सुन्तलाहरू यहाँनिर बाहिरै फलिरहेको छ यस्तो बबाल।
बारी बारीमा गएर फिट गरिदिनु परेन, हामीले चलाइदिनु परेन।
आमा
छेजुसीमा मैले भने नि म प्रायः लगभग बोलिसकेको छु कि बारी बारी कच्चा कच्चा।
ए हो।
अनि बारीमा आएर अरूले फिटै गर्न सक्दैन त।
उहाँ त
अनि
वानफुङ्गी लगाउने हो नि त उहाँहरूको,
ए
मैले त अनि आएदेखि कति रिल्याक्स चिने थिएँ यो त, मलाई त त्यो रिल्याक्सै लाग्दैन।
वानफुङ्गी लगाउने भने
बाहिरतिर कहाँ कहाँ पुग्यो हुन्छ अनि
हामीभन्दा उहाँ बारीमा काम गर्ने, हामी तर डुल्न धेरै उता।
कहाँ कहाँ पुग्यो हुन्छ मान्छे त।
राइट,
त्यो फ्यानले चाहिँ तातो हावा फाल्ने हो कि त्यो कस्तो हुन्छ प्रोसेस?
बर्नर हुन्छ कि एउटा यत्रो भाँडा हुन्छ, त्यो फलामको भाँडा भनौँ न, त्यो भाँडाभित्र चाहिँ अनि त्यो बर्नरले ट्याङ्कीमा हुन्छ।
अँ
त्यो बर्नरको काम चाहिँ त्यहाँनिर अब 2 डिग्रीभन्दा कम
फेरि
राति 12 बज्छ भने गाडी नचढ्ने,
फेरि हिउँ पर्न लाग्यो जस्तो छ यार। धुम्य त
गाडी चढ्दैन।
जाडोमा यार उकालोमा हिँडेको छ।
चल्ने भनेको
लडाकुहरू केटाहरू बबाल गरिरहेछ।
ल्याउने होइन कि हाम्रै कम्पनीमै।
हामी चाहिँ गाडी नचढी हिँड्ने योजना बनाएको छौँ आज। लासानदेखि तल तल फेरि कहाँसम्म चाहिँ हेर्न सकिन्छ त्यहाँसम्म चाहिँ गइरहेको छौँ। है अवस्था हाम्रो यस्तो छ, अवस्था यस्तो छ। राम सिँगार चुहेला जस्तो छ चिसोले। है अब यत्रो यत्रो डल्ला छ यार, के हो यो जमेर यार। ल यहाँ हेरौँ त एकचोटि। ओ पानी आइरहेको छ नि त, ऊ त्यहाँ पानी, त्यत्रो पानी आएर।
ए अँ
ओ ल यहाँनिर भएको छ नि त दामी गरी यार, कस्तो हेरौँ त।
ओ my God, wow,
भाषा हुँदैन क्या हो? ल
भाँचिन्छ होला। पछि पानी उता हानिदिइरहेको
पाइपको पानी भित्र।
अर्को पनि त्यहाँनिर हेर्नु, अर्को पनि भिडियो बनाउनु छ, जानु त म जुम गर्छु। ल ओ ल यता देखाउनुहोस् त।
यो के हो यो?
लु एउटा एउटा एउटा।
आमा यो
यो चाहिँ डोनाल्ड ट्रम्पको सिंह हो है,
यो चाहिँ के
चिसो छ है
उत्तर कोरियाको मिसाइल हो।
अरे?
हो। त्यो चाहिँ के हो?
यो चाहिँ दुबईको के अरे?
बुर्ज खलिफा, बुर्ज खलिफा हो।
बुर्ज खलिफा। बुर्ज खलिफा हो।
बुर्ज खलिफा भाइ, बुर्ज खलिफा अर्को पनि बनाउँ न त्यहाँनिर। जाउ त अझै दुई तिनवटा टिप, म भिडियो बनाउँदैछु नि त। अब त भाइ तर पानी आयो क्या यहाँनिर, यो लट्ठीमा जाम भएर नि यस्तो बनेको छ। एकछिन है, यो पक्र त भाइ। माफुली यार, आमा ओ my God, मजाले गरिँदैन रहेछ यहाँ। यस्तो छ यार। ओ my God, के हो अब यस्तो जाम भएको यार। अँ कहाँ
होइसीभन्दा उतापट्टि के एउटा चोक रहेछ।
रोएको छैनौ नि भाइ? यहाँ पानी छैन फेरि, फेरि यहाँ बनाऊँ फेरि यहाँ त्यही भएर एकछिन गाडी आइहाल्यो फेरि हो। यहाँनिर हेरिहाल्नु है।
होमको डगला नै यति ठुलो हुँदैन।
ल यहाँ तिनजना अलिक नजिक आइहालौँ त, क्यामेरामा परिहाल्छ क्या।
ल
ठिक छ नि,
ओ एकदम
ठिक छ ठिक छ। हिउँ कतिको पर्यो?
गइगयो अब क्यामेरामा पर्छ। अहिले त अलिक छैन रहेछ, ब्लर आउँछ क्या त्यही भएर।
ल है।
यस्तो फेरि बनाएर खिच्नु पऱ्यो
यो ऐना जाऊ, रबरको हो कि सिसाको चेक गर त।
सिसाको।
ओ कहाँबाट सिसा हुनु होइन। ल
बस्नु।
बस बस, एउटा एउटा के हो यसको नाम?
यसमा चाहिँ अन्डा हुन्छ कि एग हुन्छ जस्तो लाग्यो।
एक भनेको के हो?
खेरान खेरान
खेरन भनेको, खेरन भनेको अन्डा हो।
अन्डा भनेको पुलिसको अन्डा।
कस्तो छ यो?
मिठो छ। म
म ठिक छ। कस्तो लाग्यो भाइ आजको घुमाइ?
बढिया, अलिक बढी चिसो।
बढिया चिसो भयो है, धेरै घुमेन। ए केटाहरू, भोइसुदोङको यो सागरेमा निस्केर ओह्रालो मुन्टे र माथिल्लो मुन्टे हुँदै ठिक्क भयो। यहाँबाट फेरि हाम्रो यहाँ कर्ण सम्धीलाई भेटेको, माथि हल्लासुनको भेदमा हिँड्दै जाउँ भनेको गाडी पनि नपाइयो होइन। त्यसपछि अनि अब यहाँनिर यस्ता यस्ता खाइएको छ।
आइयो।
ल कस्तो छ भाइ? ह्यान्डसम छ नि,
मलाई टोपी चाहिँ खतरा लाग्यो होइन, छैन नि हाम्रो।
नयाँ टोपी होइन।
मैले त नेपालबाट मगाएको थिएँ, मैले लाउनै बिर्सेछु कि आज। निकाब थियो, निकाब लाउने।
ल अब यहाँबाट अरू ठाउँ चाहिँ घुम्न सकिँदैन होइन, कार्यक्रम स्थगित हो कसो? खै जोखना
दाईहरूको नाता जोड दाईले भन्यो जस्तो जाओस्।
के छ
स्थगित अब सकियो,
स्थगितै सकिएन यहाँबाट। तातो तातो यो महको सुप खाएपछि कति मिनट हामी बस्ने, कोठा लागिन्छ।
कोठा लागिन्छ।
ल साथीहरू, टाटा बाई बाई गरिदिनुहोस्, टाटा बाई बाई।
टाटा।
अर्को भिडियोमा भेटौँला।
Bye bye.